साथीहरू, यो तपाईहरुको पाठ्यक्रममा दिएको नागरिक सचेतना, नागरिक भनेको को हो, त्यसलाई सचेत बनाउन कसरी सकिन्छ अथवा सचेतना त्यसमा ल्याउन कसरी सकिन्छ, सिभिललाई कन्साइन्समा लान कसरी सकिन्छ, कन्साइन्स, यसभित्र रहेका च्याप्टरहरू के के हुन्, कुन कुन च्याप्टरले कुन कुन बुँदाहरूले चाहिँ यसलाई असर गर्छ त नागरिकलाई सचेत बनाउन, नागरिकलाई सचेत बनाउन दिएका बुँदाहरू के के हुन्, तपाईहरुको पाठ्यक्रममा पनि दिएको छ, यो त आन्सर पनि हो। यो कुरा भयो भने चाहिँ असल नागरिक बन्छ है, योग्य नागरिक बन्छ है भनेर पनि दिएको। नागरिकमा के हुनु पर्यो? चारित्रिक विकास हुनु पर्यो। हेर्नुहोस् त, क्यारेक्टर डेभलपमेन्ट। त्यसपछि मानवीय मूल्य मान्यता के के हुन् त? मानवीय मूल्य मान्यताले सुसज्जित भएको छ कि छैन त्यो नागरिक? अझ राष्ट्रसेवक, राष्ट्रसेवकमा चारित्रिक विकास भएको छ कि छैन? यो गएर सार्वजनिक प्रशासनमा कहाँ जोडिन्छ र कसरी टेवा दिन सक्छ यसले योग्य तरिकाले, कुशल तरिकाले, आदर्श तरिकाले, मर्यादित तरिकाले, संयम तरिकाले उसले कसरी राष्ट्रसेवक भएर सेवा प्रदान गर्न सक्छ अथवा पब्लिक सर्भिस डेलिभरी गर्न सक्छ, राष्ट्रको इज्जत र गरिमा बनाउन सक्छ, न्यायका उपभोक्तालाई कसरी सेवा प्रदान गर्न सक्छ, सेवाग्राहीलाई कसरी हाँसी हाँसी सेवा प्रवाह गर्न सक्छ, उसको बोली, उसको रहनसहन, उसको वेशभूषा, उसको वातावरण, उसको बोल्ने कला कस्तो छ, कस्तो कलाबाट विकास भएर आएको छ, उसको चारित्रिक विकास कसरी भएको छ, ऊभित्र रहेका गुणहरू, बोलाएका गुणहरू, विनम्रताहरू कस्ता छन्, कस्ता गुणहरू देखाउँछ उसले सेवा पब्लिक सर्भिस डेलिभरी गर्दा, कतिको इमान्दार छ, उसको कर्तव्य र दायित्व के हो। तपाईँहरूको पाठ्यक्रममा चाहिँ यो राइट्स भनेको छ, यो कर्तव्य भनेको सायद राइट्स भन्दैन, रेस्पोन्सिबिलिटी भन्छ है साथीहरू, तल सच्याएको होला हेर्नु। ड्युटिज के हो, कर्तव्य र दायित्व के हो, र अनुशासन र सकारात्मक सोचको विकास भएको छ कि छैन उसमा, हेर्नु त, पोजिटिभ थिङ्किङ र डिसिप्लिनको चाहिँ विकास भएको छ कि छैन। यी गुणहरूले सुसज्जित हुनु पर्यो कर्मचारी, त्यसले सार्वजनिक सेवा प्रवाहलाई असर गर्छ राम्रो बनाउनलाई। यसोले के गर्छ? लोक कल्याणकारी राज्यको स्थापना गर्न सहयोग गर्छ, सार्वजनिक प्रशासनलाई जनमुखी जनउत्तरदायी बनाउन सहयोग गर्छ, सार्वजनिक प्रशासनलाई पब्लिक सर्भिस डेलिभरीलाई शुद्धता बनाउन सहयोग गर्छ, यसमा भ्रष्टाचार हुन दिँदैन, सुशासन कायम गर्छ। यसले चाहिँ एउटा सार्वजनिक सेवा प्रवाह भनेको असल चरित्र भएको सेवा हो है भनेर निजामती सेवालाई नै एउटा असल चरित्र पवित्र सेवाको रूपमा राख्न चाहिँ यी गुणहरूले मद्दत गर्छन् भनेर यो तपाईँहरूको पाठ्यक्रममा दिएको छ। अब हेरौँ न त के रहेछ प्यारै, हेरौँ त साथीहरू, नागरिक सचेतना, नागरिक सचेतनाभित्र के कस्ता विषयवस्तुहरू समेटिने रहेछन्, यी विषयवस्तुले नागरिकलाई सचेत बनाउन कसरी काम गर्दो रहेछ, यी कुराहरू हेरौँ ल। सिभिल कन्साइन्स, यसभित्र के छ त? एउटा मूल्य मान्यता छ नि, सिभिलको कन्साइन्स बिलिफ छ नि, ऊभित्र म भन्ने भावना छ नि, उसको योग्यताको कुरा छ नि, उसको बुद्धिमत्ताको कुरा छ नि, उसको तीक्ष्णताको कुरा छ नि। त्यसपछि सिभिलाइज्ड भ्यालुज, के के मूल्य मान्यताहरू रहेका छन् सचेतनाभित्र, ऊभित्र के कन्साइन्स छ, डिग्निटी छ, मूल्य मान्यताहरू के के छन्, राम्रो र नराम्रो प्रष्टसँग छुट्याउन सक्ने खुबी, के राम्रो हो के नराम्रो हो, के असल हो के खराब हो, त्यो छुट्याउन सक्ने खुबी उसँग छ कि छैन। नागरिक कर्तव्यप्रतिको सचेतना, अरूप्रति गर्ने व्यवहार, नागरिकप्रति गरिने व्यवहार, कर्तव्यप्रतिको उसको सचेतना, कन्साइन्स, यो कन्साइन्स कतिको छ। समाजका सदस्यहरूलाई मूलत निम्न विषयहरूमा शिक्षा दिने कार्य गरिन्छ यस अन्तर्गत। हेर्नुहोस् त, नागरिकलाई सचेत बनाउन के गरिने रहेछ? नागरिक अधिकार के हो, कर्तव्य के हो, शासनको दायित्व के हो, शासनले के गर्छ र आदर्श नागरिकमा हुनुपर्ने गुणहरू के के हुन् त भनेर चाहिँ यो नागरिक सचेतनाले यस्ता विषयहरू चाहिँ साथीहरू प्रस्ताउँदो रहेछ। यो भित्र यस्ता यस्ता कुराहरू चाहिँ समेटिँदा रहेछन् भनेर साथीहरूले बुझिदिनु पर्ने भयो। त्यसपछि यसले के गर्ने भयो त, अन्तिममा के सिकाउने भयो भन्दा अधिकार र कर्तव्यको खोज गर्न। अधिकार के हो, कर्तव्य के हो, त्यसको खोज गर्ने, बोध गर्ने र व्यवहारिक रूपमा पालन गर्ने। यसरी लेख्नुहोस् ल, नागरिक अधिकार र कर्तव्यको के गर्ने? खोज गर्ने, बोध गर्ने, बुझ्ने र व्यवहारिक रूपमा पालन गर्न सिकाउनलाई चाहिँ के गर्न चाहियो? नागरिक सचेतना भनेको यो हो भनेर तपाईँहरूले बुझिदिनु पर्यो। अब यसरी पनि जाउँ न त, नागरिक भनेको के हो, सचेतना भनेको के हो भनेर पनि हामी जान सक्छौँ। यसमा नागरिक भनेको सामान्य रूपमा हेर्ने हो भने नागरिक भन्नाले देशमा बसोबास गर्ने मानिसहरूलाई नागरिक भनिन्छ। जो देशमा बसोबास गर्छ आफ्नो देशमा, त्यसलाई हामीले के गरियो? नागरिक भनियो। अब चेतना भनेको के हो त? चेतना भन्ने कुरो कसरी आउँछ त? चेतनालाई कसरी मापन गर्ने, कसरी बुझ्ने, जटिलतालाई कतिको बुझ्न सक्छ? जटिल परिस्थिति पनि हुन्छ नि, जटिल परिस्थितिमा नागरिकले कस्तो निर्णय गर्छ, व्यक्तिले कस्तो निर्णय गर्छ, बसोबास गर्ने मानिसले कस्तो निर्णय गर्छ, जटिलतालाई बुझ्न सक्छ सक्दैन, प्रस्त्याउन खोतल्न त्यसलाई सुल्झाउन सक्छ सक्दैन, उसमा चेतनाको स्तर कति छ भनेर जटिलतालाई बुझ्न सक्ने क्षमता र आफ्नो जीवन मूल्य विचार मान्यता र व्यवहारको, आफ्नो जीवन मूल्य विचार र मान्यता र व्यवहारको निर्धारण आफै गर्न सक्नु, यो जटिलतालाई बुझेर आफ्नो जीवन र व्यवहारको मान्यतालाई आफै चाहिँ निर्धारण गर्न सक्नुलाई चेतना भनिँदो रहेछ समग्र। अब हेरौँ, नागरिक शिक्षाले चाहिँ के गर्ने भयो त? अब नागरिक शिक्षाले राज्य प्रणालीको बारेमा सिकाउने भयो। राज्य प्रणाली यस्तो छ, राज्य प्रणाली यसरी जान्छ भनेर राज्य प्रणालीको बारेमा चाहिँ सिकाउने भयो यसले। त्यसरी नै साथीहरू शासनमा नागरिक सहभागिता र नियन्त्रण गराउने भयो। शासनमा नागरिकको सहभागिता गराउने भयो, अवेर गराएर, शिक्षित गराएर र नियन्त्रण गराउने भयो। राज्यप्रति नागरिकको कर्तव्य उत्तरदायित्वलाई विभिन्न आयामबाट, राजनीतिक आयाममा के हो, आर्थिक आयाममा के हो, सामाजिक आयाममा के हो, त्यसबाट चाहिँ यसले पालना गर्ने सिप चाहिँ सिकाउने भयो शिक्षाले। राजनीतिक सिपहरू कसरी सिक्ने, अन्य विभिन्न डाइमेन्सनका सिपहरू कसरी सिक्ने भनेर चाहिँ नागरिक शिक्षाले के गर्ने भयो साथीहरू, सिकाउने भयो। नेपालमा नागरिक सचेतना प्रभावकारी हुन नसक्नु, यो नागरिक सचेतना चाहिँ नेपालमा प्रभावकारी हुन सकेन। त्यसका प्रमुख कारणहरू चाहिँ के हुन सक्लान् त भनेर हामीले यहाँ नेपालमा चाहिँ किन प्रभावकारी हुन सकेनन् त ती माथिका चेतनाका कुराहरू, कन्साइन्सका कुराहरू भनेर हामी हेर्छौँ। व्यवहारिक शिक्षाको कमी भयो, थ्योरिटिकल ज्ञान मात्रै भयो, व्यवहारिक कुरा चाहिँ कम भयो, सिद्धान्तले मात्रै गाइडेड भयो, व्यवहारमा उत्रन सकेन। त्यसले गर्दा नागरिक चेतनाको अभाव भयो। नागरिक चेतना चाहिँ हामीले बढाउन सकेमा नागरिकमा सिभिलमा कन्साइन्स चाहिँ कम भयो भन्ने कुरा गरौँ यसले। नागरिक शिक्षाका विषयहरूले पाठ्यक्रममा कम महत्त्व पाउने भए, नागरिक शिक्षा भन्ने विषय नै पाठ्यक्रममा परेन, परे पनि यसले चाहिँ के गर्यो, कम महत्त्व पायो। नागरिक शिक्षा भनेको जान्नुपर्ने गुण रहेछ, तर कम महत्त्व पायो यसले। अर्को कुरा गरिबी, असमानता, पछौटेपन र दण्डहीनता बढेको कारणले पनि के भयो त भन्दा यसले चाहिँ प्रभावकारी हुन सकेन। अब लोकतान्त्रिक प्रजातान्त्रिक संस्कारको पनि अभाव रह्यो, लोकतान्त्रिक संस्कारको अभाव रह्यो, प्रजातान्त्रिक अभ्यासको राम्रो तरिकाले कुशल अभ्यासको, आदर्श अभ्यासको चाहिँ संस्कारको कमी रह्यो। यो तरिकाले पनि यो चाहिँ राम्रो फैलिन सकेन। नीतिगत र कार्यगत भ्रष्टाचार छ हाम्रो मुलुकमा। नीति बन्दैखेरि भ्रष्टाचार हुन्छ, कार्यक्रममा पनि भ्रष्टाचार हुन्छ, नीतिमा पनि हुने दोहोरो भ्रष्टाचार भन्छौँ त्यसलाई हामी। एउटा नीति बनाउँदैखेरि, पोलिसी मेकिङ गर्दैखेरि करप्सन गर्ने र त्यसलाई इम्प्लिमेन्टेसन गर्दा पनि करप्सन गर्ने, दोहोरो भ्रष्टाचार, दोहोरो भ्रष्टाचार, दोहोरो भ्रष्टाचार छ हाम्रो मुलुकमा। सुशासनको प्रत्याभूति हुन सकेन। सुशासनका नारा लाउँछौँ, ऐन बनायौँ, नियमावली बनायौँ, तर कार्यान्वयन राम्रो गरेर प्रत्याभूति हुन सकेन। त्यसपछि नागरिक समाज तटस्थ हुन नसक्नु, नागरिक समाज पनि राजनीतिक झुन्ड जस्तो भयो, तटस्थ हुन सकेन भनेर यी पोइन्टहरू किन राम्रो हुन सकेन भन्यो भने तपाईँले यी कुराहरू लेख्न सक्नुहुन्छ। अब चारित्रिक विकास भनेको कसरी विकास गर्न सकिन्छ, यो भनेको के हो, चरित्रको विकास भनेको के हो, मान्छेलाई असल चरित्रवान कसरी बनाउन सकिन्छ अथवा चरित्रको विकास कसरी हुन्छ भन्ने कुरा गर्छ यसले। यो सबै लगेर अन्तिममा सार्वजनिक सेवा प्रवाहसँग ठोकिन्छ साथीहरू। सार्वजनिक सेवा प्रवाह गर्दाखेरि यसले सार्वजनिक सेवा प्रवाहमा के भूमिका खेल्छ यी कुराहरूले भनेर तपाईँहरूलाई क्वेसन आउन सक्छ। एउटा यहाँबाट किन राम्रो हुन सकेन नागरिक शिक्षा भन्ने कुरो यहाँ कारणहरू खुलाइयो हामीले। अब भनेको के हो कहिलेकाहीँ आइदियो र त्यसलाई लगेर चाहिँ उतापट्टि जोडेर यसले यो यहाँ चाहिँ के काम टेवा पुर्याउँछ भनेर तपाईँहरूलाई सोधिने सम्भावना हुन्छ। के रहेछ त? विभिन्न परिवेशमा व्यक्तिको स्थायी पहिचानको विषय, स्थायी पहिचानको विषय, यो व्यक्ति चाहिँ यो हो है, यसको पहिचान त यो छ, यो त एउटा आदर्श व्यक्ति हो भन्छन् कसैले। कसैले चाहिँ योसँग गुणै छैन, चरित्रै छैन, बोल्नै जान्दैन, सिप नै छैन, चरित्र सम्बन्धी व्यवहारै छैन भनेर भन्छन्। त्यो भनेको कोहीसँग बसौँ बसौँ लाग्ने, कोहीसँग बस्नै मन नलाग्ने हुन्छ नि मान्छेलाई।
त्यो चरित्रको कारणले पनि हुन्छ। उसको बोली व्यवहार र चरित्र यो कहाँबाट आउँछ त? यो के को समीकरण हो त यो चरित्र भन्ने कुरो? मन हुन्छ एउटा, बुद्धि हुन्छ एउटा, संस्कार हुन्छ। यसको उचित समीकरण गर्न सकियो भने मात्रै असल चरित्रको निर्माण हुन्छ साथीहरू। मान्छेसँग मन हुन्छ नि, त्यो मनको उसँग भएको तीक्ष्णता अथवा बुद्धिको, उसले के संस्कार सिकेर आएको छ, त्यो संस्कारलाई कसरी सम्बोधन गर्छ, उसले मान्छ, त्यो तिनटाको उचित समीकरण गर्न सक्यो भने असल चरित्रको निर्माण गर्न सकिन्छ। उसको चरित्र चाहिँ यहाँ त्यहाँबाट झल्किन्छ, मापन हुन्छ, उसको मन के छ, बुद्धि के छ, उसले संस्कारलाई कसरी अब्जर्भ गरेको छ, त्यो अनुसार चाहिँ उसको चरित्र चाहिँ के हुने भयो त साथीहरू? पोखिने भयो, देखिने भयो, छचल्किने भयो, आउट हुने भयो, बाहिर निस्कने भयो। त्यही कुरा न पोख्छ जे कुरा उसँग छ मानिसले। चरित्र त त्यही हो, त्यही देखाउँछ आखिरी। अब के गर्ने? कर्मचारीहरू समाजका आदर्श चरित्र हुन् भनी देखाउने कार्य मैले के गरेँ, यहाँ जहाँ पनि कर्मचारीमै ल्याएर जोडिदिनु पर्छ, राष्ट्र सेवकमै ल्याएर जोडिदिनु पर्छ। यो असल चरित्रले राष्ट्र सेवकलाई अथवा कर्मचारीलाई के बनाउँदो रहेछ त साथीहरू? यसले के को पहिचान गराउँदो रहेछ त साथीहरू? चरित्रले राष्ट्र सेवकहरू अथवा कर्मचारीहरू समाजका आदर्श चरित्र हुन्। यो त समाजका आदर्श चरित्रको चित्रण गर्छन् है यिनीहरूले, राम्रो चरित्रको, समाजमा राम्रो चरित्रको उदाहरण हुन् यी कर्मचारीहरू। यी राष्ट्र सेवक भनेको राम्रो चरित्र देखाउँछन् यिनीहरूले समाजमा भनेर चाहिँ देखाउन सक्ने बनाउनु चाहिँ यसको समीकरण गरेर यो देखाउन सक्ने कार्य हो भनेर तपाईँहरूले बुझिदिनु पर्ने भयो र त्यसरी प्रस्तुतिकरण गरिदिनु पर्ने भयो। अब हेर्नुहोस् त, नेपाली शब्दसागर हेर्नुभयो भने साथीहरू, नेपाली शब्दसागरमा यो भनेको के भन्दो रहेछ भने चरित्र भनेको चालचलन रहेछ भन्छ, व्यवहार, जिन्दगीमा गरिने कामकाज, चालचलन कस्तो छ, व्यवहार कस्तो छ, जिन्दगीमा के काम गर्छ, कामकाज डे टु डे कामकाज कसरी अनुशासित भएर गर्छ गर्दैन, चरित्रवान भएर गर्छ कि चरित्रहीन भएर गर्छ, र आचरण के छ, कर्मजात के हो, उसको कर्मै जात के हो, कसरी कर्म गर्छ उसले, त्यो कर्मलाई कसरी चिन्छ उसले, यसलाई चरित्र भनिँदो रहेछ। अब चारित्रिकतिर जाउँ न त, चरित्रलाई चारित्रिक भनौँ न त। चारित्रिक भनेको चाहिँ चरित्र सम्बन्धी जे स्वभावका विषयगत कुराहरू छन्, देखिन्छन्, छचल्किन्छन्, पोखिन्छन्, त्यसलाई चाहिँ चारित्रिक देखिने कुराहरू, चरित्र सम्बन्धी एडभोकेसी गर्ने कुराहरू, पोखिने कुराहरूलाई चारित्रिक भनियो। अब चारित्रिक विकासका आवश्यक पक्षहरू चाहिँ के के हुन्छन् होला त? के के कुराले चाहिँ असल चरित्रको निर्माण हुन्छ अथवा चरित्रको विकास हुन्छ, कुन पक्षले चाहिँ यसलाई भूमिका खेलेको हुन्छ सबल बनाउनलाई? यी तत्त्वहरूको कम भयो भने के हुन्छ भन्दा फेरि दुर्बल भयो चारित्रिक विकास, पुअर भयो। हेर्नुहोस् त, चरित्रको विकासमा व्यवहारिक प्रतिबद्धता चाहियो पहिलो कुरो। मैले के व्यवहार गर्नुपर्ने हो, मेरो व्यवहारिक प्रतिबद्धता कस्तो छ, व्यवहारमा म कतिको प्रतिबद्ध छु, आफ्नो व्यवहारमा, आफ्नो कर्ममा, आफ्नो काममा, व्यवहारमा कतिको कर्मबद्ध छु, व्यवहारिक प्रतिबद्धता के छ, कतिको सरलता छ। मान्छे कठोर भएर बस्छ, कुनै हो नबोल्न पाए हुन्थ्यो, योसँग त बोल्न मन लाग्दैन, डर लाग्छ, कस्तो भएर बस्छ। यो मान्छे त हेर्दाखेरि कस्तो सरल छ, केही क्वेसन सोधे पनि भनिदिइहाल्ने खालको अथवा सेयरिङ गरिहाल्ने खालको। इमान्दारिता कतिको छ उसँग, अहिंसा कतिको गर्छ उसले, विनम्रता कोर्टनेस कतिको छ, स्वच्छता कतिको छ, सकारात्मक विशेषता कतिको छ, मूल्यहरूको अवलम्बन कतिको गरिरहेछ, यो सम्पूर्णको समीकरण अथवा संयोजन नै भयो भने नै चारित्रिक विकास हुन्छ। ल, चारित्रिक विकास हुने यति कुराहरूको संयोजन। अब राष्ट्र सेवकमा अथवा सार्वजनिक पद धारण गरेको मान्छेमा यी सबै कुराहरू देखाउन सक्नु पर्यो। यसले चाहिँ पब्लिक सर्भिस डेलिभरीलाई पोजिटिभ रूपमा लाने भयो, गहनाको रूपमा लाने भयो भनेर अघि हामीले भनिसकेका छौँ। यसरी असल चरित्र निर्माणका आवश्यक पक्षहरू के के रहेछन्? एउटा आत्मसम्मानको व्यवस्थापन गर्न सक्नुपर्ने रहेछ। एउटा आवेगहरूको उचित व्यवस्थापन, आवेगमा आउँछ मान्छे, संवेग हुन्छ नि उसँग, त्यो संवेगलाई पोखिहाल्ने, तत्कालै पोखिहाल्ने अथवा झगडा गरिहाल्ने, त्यो आवेगहरूलाई कसरी उचित तरिकाले चाहिँ व्यवस्थापन गर्न सक्छ त, त्यो कला हो नि। यस्तो गरेको थियो तर त्यो त आवेगमा आएन, कस्तो राम्रो व्यवस्थापन गरेर यस्तो आन्सर दियो त्यसले भन्ने एउटा आवेगहरूको व्यवस्थापन। तपाईँले सार्वजनिक सेवाको पब्लिक सर्भिस डेलिभरी गर्दा सेवाग्राहीहरू कहिलेकाहीँ सेवा पाउनु भएको हुन्न, रिसाएर आउनुहुन्छ, तपाईँसँग झर्केर आउनुहुन्छ, क्या हो सर यस्तो, क्या म्याडम यस्तो, यसरी मैले सेवा प्राप्त गर्न सकिनँ भनेर तपाईँले त्यसै तरिकाले के गर्ने मैले भनेर आन्सर दिनु भएन। आवेगको व्यवस्थापन गरेर तपाईँले त्यहाँ आएका प्रश्नहरूको आवेगको व्यवस्थापन गरेर चाहिँ यो सार्वजनिक सेवा प्रवाह भनेको यस्तो हो, तपाईँहरूकै जनप्रतिनिधिहरूले यसरी बनाउनु भएको हो, तपाईँका प्रतिनिधिहरूले यसरी बनाएकोलाई यसरी कानुनमा यस्तो व्यवस्था भएको छ, तपाईँको सेवा यसरी प्रवाह हुँदैछ नि भनेर मिठो बोलिदिनु मात्रै भयो भने तपाईँप्रति कति खुसी हुन्छ त्यो सेवाग्राही। आहा, मैले त जे एउटा रिस बैरभाव लिएर आएको रहेछु त्यस्तो खालको हुनुहुँदो रहेछ, उहाँ त एउटा कर्मठ व्यक्तित्व हुनुहुँदो रहेछ, उहाँले त उदाहरण पो प्रस्तुत गरिदिनु भयो मलाई, म आफै गलत रहेछु नि, बरु सेवा अलिकति ढिलो पाए पनि केही हुँदैन, तर सेवा कति राम्रो गरिदिनु हुने, तपाईँप्रति के हुन्छ, विश्वास जाग्छ उहाँको, तपाईँप्रति विश्वास जाग्छ, तपाईँलाई उसले उदाहरणको रूपमा हेर्छ। आवेगहरूको व्यवस्थापन गर्नु जरुरी हुन्छ साथीहरू सार्वजनिक सेवा प्रवाहमा। त्यसको लागि तपाईँहरूलाई यो करिकुलम दिएको हो। अब यसमा हेर्नुहोस्, आत्मसम्मान, आवेगहरूको उचित व्यवस्थापन गर्नुपर्ने भयो, विज्ञताको विवेकपूर्ण प्रयोग, विज्ञता मात्रै भएर भएन, त्यसको चाहिँ विवेकपूर्ण विज्ञता, तपाईँसँग विज्ञता त छ, पढेर लेखेर पास गरेर आउनु भएको छ, लोकसेवा पास गरेर आउनु भएको छ, अझ टपर भएर टपमा नाम निकालेर पोस्टिङ हुनुभएको छ, तर के गर्ने, तपाईँसँग त्यसको विवेकपूर्ण प्रयोग गर्ने क्षमता छैन भने त्यो काम दिँदैन। तपाईँले विवेक लगाउनुपर्छ, तपाईँको विज्ञतालाई तपाईँको विवेकले सिञ्चित गरिदिनु भयो, गाइड गरिदिनु भयो भने तपाईँको विज्ञताले त्यहाँ के गर्छ, कदर प्राप्त गर्दछ। तपाईँको विज्ञता जहाँ पोख्नु छ त्यो विज्ञतामा विवेक लगाइदिनुहोस्। विज्ञतामा अझ विवेक मिलिसकेपछि के भयो, तपाईँले त्यहाँ कदर प्राप्त गर्नुहुन्छ र तपाईँ अझ सक्षम हुनुहुन्छ। त्यसले गर्दा सार्वजनिक सेवा प्रवाह गर्ने व्यक्तिहरूले विज्ञतामा विवेक कसरी लगाउँछन् त्यसको कडीलाई पनि यहाँ मापन गरिन्छ साथीहरू। उसमा विश्वसनीयता कति छ, विश्वास छ कि छैन आफैसँग। त्यसपछि नैतिक पक्षमा पक्षहरूका धरातल कस्ता छन्, उसका नैतिक पक्षका धरातल हुन्छन् नि विभिन्न, नैतिक पक्षका धरातलमा ऊ कतिको पक्षमा अडिएको छ, ती नैतिक पक्षका धरातलहरूलाई कतिको स्ट्रङ बनाएको छ, उसले पालना गरेको छ कि छैन, त्यसरी नै त्यसमा सुसंस्कारको विकास भएको छ कि छैन भनेर यसले चाहिँ यी कुराहरू चाहिँ यी आवश्यक पक्षहरूले चाहिँ त्यसमा प्रभाव पार्दा रहेछन्। अब मानवीय मूल्य र मान्यता भनेर हेर्नुहोस् त, यो ह्युमन भ्यालुज भनेको के हो, यति गतिलो कुरा छ। ह्युमन भ्यालुज नै भएन भने के हुने, मानवीय मूल्य र मान्यता भएन भने के गर्ने, उसको मूल्य के हो, उसको एजम्पसन मान्यता के हो, जे मूल्य छ भित्र तपाईँसँग क्षमता मूल्य जे छ त्यो मूल्यले के गर्ने हो भने मान्यता, त्यस्तै खालको मान्यताको विकास गर्छ। त्यो फलानु त यस्तै हो नि, संविधान त यस्तै हो, यस्तै हो, भ्रष्टाचार भनेको यस्तै हो भइरहन्छ, किनभने उसँग मूल्य कस्तो छ भित्र त्यसलाई हेर्ने, त्यो मूल्यको आधारमा उसले मान्यताको विकास गर्छ। यसमा यसरी जोडौँ न त ल, यसमा टुक्र्याएर हेरौँ त साथी हो, मानव हुन्छ, उसको मूल्य हुन्छ, मान्यता हुन्छ, तिनवटा कुरा ल यसरी जानु, मानव, मूल्य, मान्यता। एउटा मानव भयो, उसको मूल्य के छ, मान्यता कसरी टुक्र्याएर हेर्छौँ। अब मानव भनेको के हो? मानव भनेको मानिस, सजिलो छ, मानव भनेको मानिस हो। अब मूल्य भनेको के हो? मूल्य भनेको उसमा भएका गुण वा विशेषता, उसमा के गुण छ, उसमा रहेका गुणहरू के छन्, माथि हेऱ्यौँ नि हामीले व्यवहारका कुराहरू, ती गुणहरू कतिको समीकरण गरेको छ, कतिको विवेकको प्रयोग गरेको छ, उसँग रहेका गुणहरू के छन्। मूल्य भनेको ह्युमनसँग रहेका गुणहरू, ती गुणहरू के कति उसँग रहेका छन्, मानवसँग रहेका चाहिँ गुणहरू, ती गुणहरूलाई मान्यता कस्तो छ भन्दा असल र खराब छुट्याउने सङ्कल्प अठोट के छ, असल के हो खराब के हो भनेर छुट्याउन सक्छ सक्दैन उसले, त्यो असल र खराब चाहिँ छुट्याउन सक्ने उसँग रहेको कुराहरूलाई चाहिँ मान्यता। यसरी मानव, मूल्य र मान्यतालाई हामीले छुट्याएर हेऱ्यौँ भने हामीलाई सजिलो हुने भयो है त। अब त्यसभन्दा पछाडि मानव मूल्यका गुणहरू के के हुन सक्छन् त? यहाँ गुणको कुरा गरियो, मूल्यका गुणहरू चाहिँ के के हुन सक्छन् त? मानव मूल्यका गुणहरू हेर्नुहोस् त। अब सकारात्मक सोच हुन सक्ने भयो, सकारात्मक सोच हुन सक्ने भयो। त्यसपछि अरूप्रति दया, माया, करुणा र परोपकारको भावना हुन सक्ने भयो, सकारात्मक सोच हुने भयो। अरूप्रति दया, माया, करुणा र परोपकारको भावना कतिको छ, एउटा सकारात्मक सोच कतिको छ, अरूप्रति दया, माया, करुणा, परोपकारको भावना कतिको छ उसमा, कर्मचारीमा, यसरी हेरौँ, कुभलो चिताउने यस्तो हुन्छ नि, रिस गर्ने, डाहा गर्ने बानी कस्तो छ, कुभलो चिताउने छ कि रिस गर्ने, डाहा गर्ने, यी कुराहरू हटेको छ कि छैन, बोली वचन कस्तो छ, व्यवहारले अरूको चित्त दुखाउने गर्छ गर्दैन, यो कुराहरूमा चाहिँ डिपेन्ड हुन्छ। यो मूल्यका गुणहरू, मानवीय मूल्यभित्रका गुणहरू, उसमा भएको गुण वा विशेषताका गुणहरू यी भए। अन्यमा ऊ इमान्दार छ कि छैन, प्रेम, दया, सद्भाव, विश्वास, सुन्दरता, निष्पक्षता, विवेकशीलता, सहयोगीपन कतिको छ, सत्यको पक्षमा कतिको वकालत गर्दछ, यी कुराहरू भनेको गुणहरू भए, मूल्यका गुणहरू भए। अब कर्मचारी प्रशासनमा कहाँ कसरी प्रयोग हुन्छ त यो तपाईँले जति पनि लेख्न सक्नुहुने भयो। कर्मचारी प्रशासनमा अरूको विचार र भावनाको सम्मान गरेर, तपाईँसँग सेवाग्राही आउँछ, उसको विचार र भावनाको तपाईँ के गर्नुहुन्छ, सम्मान गरेर चाहिँ यसलाई प्रयोग गर्नुहुन्छ। उसको विचार र भावनालाई सम्मान गरेर प्रयोग गर्नुहुने भयो। सत्यको पक्षमा आवाज उठाएर, जहिले पनि सत्यको पक्षमा आवाज उठाएर चाहिँ तपाईँले यो प्रदर्शन गर्नुहुने भयो। त्यसपछि ज्येष्ठ नागरिक, अपाङ्गता भएको व्यक्ति, अशक्त र असहायलाई कसरी सहयोग गर्नुपर्छ, तपाईँ सहयोग गर्न प्रयत्नशील हुनुहुन्छ, त्यहाँ उसको सेवालाई अलिक छिटो गरिदिने, अगाडि नै उसको सेवा दिने, अरूभन्दा अरू स्ट्रङहरू लाइनमा उभिया छन् भने प्लिज तपाईँ आउनुहोस् त, तपाईँ यस्तो हुँदो रहेछ, अरूलाई पनि भन्नु पऱ्यो हेर्नुहोस् त उहाँको अवस्था यस्तो छ, उहाँको अवस्था अनुसार चाहिँ उहाँलाई पहिले सेवा दिउँ है, उहाँको काम गरिदिउँ है पहिले भनेर यो मान्छेहरूलाई तपाईँले पहिले नै सेवा दिनुभयो भने ती पछाडि बसेकाले पनि गुनासो गर्दैनन्, ऊ त कति हर्टदेखि नै खुसी हुन्छ, कति धन्यवाद दिन्छ तपाईँलाई, तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। अनि मात्रै तपाईँले सार्वजनिक सेवा प्रवाहमा आएर पद आसन गरेको काम मार्फत चाहिँ तपाईँलाई धन्यवाद प्राप्त गरेपछि आहा म ठिक ठाउँमा आएछु, म आज खुसी छु, सबै कुरालाई खुसी छु, मेरो खुसीको विषय नै यही हो भन्ने तपाईँलाई त्यतिखेर महसुस हुन्छ। अब के गर्नु पर्यो, आफूभन्दा सानालाई माया र ठुलालाई सम्मान। सम्मान कसरी गर्ने, आदेशको पालना गर्ने, सानालाई पनि नहेपिकन बोलाउने, विभिन्न पत्र पत्रिकामा टिप्पणी आइरहन्छ नि, यसलाई पनि नहेपिकन बोलाउने, उसलाई अराउनु पर्ने कामहरू पनि कुरा मिलाएर आदर्श सम्मान गरेर उसलाई अराइदिने, त्यसपछि आफूभन्दा माथिले दिएको आदेशको पालना गर्ने, अन्य तपाईँहरूले थप्न सक्नुहुन्छ। समय पालन र नियमितता, अनुशासन र आज्ञा पालन, मिजासिलो हुने, अब यस्ता यस्ता कुराहरू तपाईँहरूले थप्दै जान सक्नुहुन्छ साथीहरू। अब हेर्नुहोस् त, नागरिकका कर्तव्य र दायित्व, सिभिल राइट्स दियो यहाँ, क्या कर्तव्य भनेको राइट्स भन्दैन, अघि पनि भने मैले, सिभिल राइट्स एन्ड ड्युटिज। अब नागरिक कर्तव्य, सिभिल रेस्पोन्सिबिलिटिजहरू चाहिँ के के रहेछन् त हेरौँ त। अब नागरिक कर्तव्यलाई हामीले दुई किसिमबाट हेरौँ साथीहरू। एउटा ड्युटी के हुन्छ भने, ड्युटिज के हुन्छ भने, रेस्पोन्सिबिलिटी र ड्युटीलाई हामीले दुई किसिमले हेरौँ। अब एउटा मोरल ड्युटी हुँदो रहेछ, उसँग भित्र के छ मोरल रूपमा पालना गर्नुपर्ने ड्युटी हुँदो रहेछ। एउटा लिगल ड्युटी हुँदो रहेछ। मोरल ड्युटी र लिगल ड्युटी दुइटै मिसिएपछि त्यसको चाहिँ सिभिल ड्युटी एन्ड रेस्पोन्सिबिलिटी हुँदो रहेछ। नागरिकका के हुँदो रहेछ भन्दा एउटा मोरल ड्युटी हुँदो रहेछ, एउटा लिगल ड्युटी हुँदो रहेछ, त्यो दुइटैको जोड भनेको सिभिल ड्युटी एन्ड रेस्पोन्सिबिलिटी हुँदो रहेछ। अब मोरल ड्युटीमा के पर्छ त भन्दा यो केसँग सम्बन्धित छ त हेर्नु त, moral duty related to code of conduct, morality, ethical behaviour के गर्छ। अब related to code of conduct उसले मान्छ मान्दैन, ऊभित्र पनि एउटा कोड अफ कन्डक्ट हुन्छ, कसरी चल्ने, कसरी बोल्ने, कसरी व्यवहार गर्ने भन्ने समाजमा प्रचलित मूल्य मान्यताहरूलाई एउटा कोड अफ कन्डक्टहरूलाई उसले कसरी लिएको छ, कसरी रिएक्ट रेस्पोन्स गरेको छ ती कुराहरूलाई, यसलाई कोड अफ कन्डक्ट भनियो। त्यसपछि उसको मोरालिटी कस्तो छ, मोरालिटीको विषयमा ऊ कस्तो छ, देखाउने हावभाव कस्तो छ, त्यसपछि उसको इथिकल बिहेभियर कस्तो छ, यी कुराहरूको जोड भनेको मोरल ड्युटीभित्र पर्छ। यो ऊभित्र आत्मअनुशासनको विषयभित्र पर्यो नि। त्यसमा चाहिँ तपाईँहरूले प्लस गरेर लिगल ड्युटी, लिगल ड्युटी कहाँ हुन्छ? कन्स्टिट्युसनलमा पनि हुन्छ र लिगल प्रोभिजन्समा पनि हुन्छ। यो कन्स्टिट्युसनल र लिगल प्रोभिजन अनि मोरल ड्युटीहरू यसरी जोडिएपछि सिभिल ड्युटी एन्ड रेस्पोन्सिबिलिटी बन्छ भनेर चाहिँ तपाईँहरूलाई यहाँ भनिदिन खोज्या हो। हेर्नुहोस् त, नैतिक कर्तव्य र जिम्मेवारी अन्तर्गत, अब मात्र मोरल अन्तर्गत के के पर्यो त्यसलाई अझ प्रष्ट रूपमा लेख्नको लागि माथिल्लोलाई सबैप्रति समान व्यवहार प्रस्तुत गरी अरूको अधिकारको सम्मान गर्ने बानी छ कि छैन, परिवारप्रति उत्तरदायी, शान्त पारिवारिक वातावरणको निर्माण गर्ने, समाजले स्थापित गरेका परम्परागत सकारात्मक मूल्य मान्यताहरूको सम्मान गर्ने गर्छ गर्दैन यसले। त्यसपछि सामाजिक अपराध नियन्त्रणमा राज्य संयन्त्रलाई सहयोग गर्छ गर्दैन, सहयोग गरेर असल नागरिकको भूमिका निर्वाह गर्छ गर्दैन, माथिल्लो मोरल ड्युटी, इथिकल ड्युटी। अब हेर्नुहोस् त, सामाजिक लाभ एवं हितलाई महत्त्व दिन्छ दिँदैन यसले। त्यसरी नै समकालीन घटनाप्रति सूचित हुन्छ हुँदैन यो, समकालीन घटनाहरू जे जे छन् त्यो प्रति सूचित हुन्छ हुँदैन यो। लोकतन्त्रका मूल्य र मान्यताहरूको सम्मान यसले गर्छ गर्दैन। त्यसरी नै राष्ट्र, समाज तथा समुदायका सदस्यहरूप्रति सकारात्मक सोच राख्ने यसको भावना छ कि छैन, यो नैतिक कर्तव्य र जिम्मेवारी अन्तर्गत तपाईँहरूले लेखिदिन सक्नुहुन्छ। अब संवैधानिक एवं कानुनी त्यहाँ तल्लो थियो नि लिगल, राज्यद्वारा निर्मित संविधान एवं कानुनहरूको इमान्दारितापूर्वक पालना गर्ने, राज्य सञ्चालनका लागि सक्षम प्रतिनिधि छनौट गर्न मतदानमा भाग लिने, मानव अधिकारको सम्मान व्यक्त गर्ने, हेर्नुहोस् त, राज्यलाई तिर्नुपर्ने कर तथा अन्य राजस्व इमान्दारीपूर्वक बुझाइ तिर्ने, योग्य नागरिकको पहिचान, अब भाषा मिलाएर लेख्नुहोस्, आफ्नो अधिकार तथा कर्तव्यप्रति सधैँ सजग रहने गरेका छ छैन, राष्ट्रिय स्वतन्त्रता त्यही कुरा आउँछ, सार्वभौम सत्ता अखण्डताप्रति अटल रहेको छ कि छैन, अटल रहने प्रतिबद्धता छ कि छैन, त्यो अनुसार काम छ कि छैन, नीति निर्माण, कार्यान्वयन एवं अनुगमन मूल्याङ्कनमा सार्थक रूपमा सहभागिता जनाउने गरेको छ कि छैन यसले। यी कुराहरू लिगल ड्युटी अन्तर्गत परे साथीहरू। यसरी यो टपिक्सबाट तपाईँहरूलाई 5 नम्बर र 10 नम्बरको क्वेसन पनि आउन सक्ने सम्भावना रहन्छ। यसले यो भनेको के हो, यसले सार्वजनिक सेवा प्रवाहमा कस्तो असर गर्छ र यसलाई चाहिँ चारित्रिक विकासलाई अथवा नागरिक शिक्षालाई, नागरिकको यो मोरल ड्युटीलाई, लिगल ड्युटीलाई कसरी माथि उठाउन सकिन्छ, के के गरियो भने माथि उठाउन सकिन्छ भनेर सोध्न सक्छ तपाईँहरूलाई। त्यसरी सोधेको खण्डमा तपाईँहरूले के गर्नु पर्यो, नैतिक शिक्षाका विषयहरूलाई जोड दिनु पर्यो, यो कानुन सम्बन्धी विषयहरूलाई अग्ग साक्षरता बढाउनु पर्यो, अगाडिका पाठ्यक्रमहरूसँग यो विषयवस्तु जोडिन्छ, त्यहाँका कुराहरू पनि ल्याएर राखेर तपाईँहरूले जोडेर लेख्न सक्नुहुन्छ। यसको प्रश्न उत्तरको तयारी तपाईँहरूले माथिको आधारमा तयार गरेर लेख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूको विषय लगभग कम्प्लिट भएको छ। हस् त, शुभ रहोस्, धन्यवाद।